राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले दलितमाथि विभेद गर्नेलाई कारवाहीको प्रक्रिया अघि बढाउन जानकारी गराउन सरकारलाई निर्देशन दिएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकको सुरुमै दलितमाथि हुने विभेद बढ्दै गएको भन्दै सांसदहरूले उठेर विरोध जनाएपछि बैठकको अध्यक्षता गरेका राष्ट्रिय सभा अध्यक्ष अर्यालले दलितमाथि विभेद गर्नेलाई छानबिन गरी कारवाही प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। यसअघि बैठकमा राष्ट्रिय सभा सदस्य राधेश्याम पासवानले सिराहाको भगवानपुरमा सामूहिक भोजनमा दलितमाथि भएको विभेदको विषयमा पटक पटक कुरा राख्दा पनि दोषीलाई कारवाही हुन नसकेको भन्दै आपत्ति जनाएका थिए।
हामीले यो कहिलेसम्म अपमान सहँदै आउँ? यो सम्पूर्ण समाजमा अहिले अशान्ति छाएको छ, त्यसकारणले हामीलाई न्याय चाहिएको छ। कानुनी राजमा कानुनको शासन हुनुपर्छ, कानुन व्यवस्थामा कानुनीद्वारा कारवाही हुनुपर्छ, तर हालसम्म कारवाही भएको छैन। सबभन्दा बढी त जो कानुनलाई पालन गर्ने व्यक्तिहरू छन्, जहाँका एसपी सिटीहरू छन्, अब त्यो व्यक्तिहरूलाई कारवाही हुनुपर्यो। हामीले प्रशासनलाई कारवाहीको माग गर्छु, त्यो अपराधीले कारवाहीको माग गर्ने एसपी सिटी जहाँको छ त्यसलाई कारवाही हुनुपर्यो। हाम्रो त्यो भनाइ हो। त्यसको लागि हामी आज उठेको छौँ हाउसमा।
यस विषयमा सांसदहरूले उठेर विरोध जनाएपछि राष्ट्रिय सभा उपाध्यक्ष अर्यालले जवाब दिन सरकारलाई रुलिङ समेत गरेका थिए।